नमस्कार। र आज फेरि यस प्रेस मिडिया मार्फत अनि सोसियल मिडिया मार्फत केही जरुरी इन्फर्मेसनहरू तपाईँहरू समक्ष, सारा पहाडवासी समक्ष, सारा गोर्खे समुदाय समक्ष साझा गर्न गइरहेको छु। कुरा के हो भने लगतै मात्र आजकै दिन मात्र हाम्रो प्रजातान्त्रिक मोर्चाका साथीहरूले जुन अजय एडवर्ड सरको आह्वान थियो दोकानेहरूलाई, सम्पूर्ण पाट पसलेहरूलाई एक घन्टाको निम्ति एउटा आत्मिक श्रद्धाञ्जली सहिदलाई दिनुपर्छ भन्ने कुरामा, उक्त कुरालाई साथीभाइहरूले अलिक कन्फ्युजनमा रहेको जस्तो हामीलाई लाग्यो र यो कुरा हामी भन्नैपर्छ, यो कुरा क्लियर गर्न आज हामी यहाँ आएको छौँ। र विशेष के हो भन्दाखेरि उहाँको आह्वान के थियो भन्दाखेरि जति पनि दोकानदारहरू हुनुहुन्छ, पाट पसलहरू हुनुहुन्छ, उहाँहरूलाई उहाँले ती शहीद वीर वीराङ्गनाहरू जसले 86देखि 2017सम्म आफ्नो प्राणको आहुति दिएको थियो, बलिदान दिएको थियो यो जाति, यो माटो, यो भूमिको निम्ति, यो दार्जिलिङको निम्ति, पहाडको निम्ति। र अझै पनि यो दार्जिलिङको चौरास्तादेखि लिएर अझै पनि यो बाटाको लाइन, सुपरमार्केट, चोक बजारमा ती शहीदहरूको रगत आलो काँचै छ। हामी मान्छौँ, हाम्रो पार्टी मान्छौँ, ती शहीदहरूको, ती वीर वीराङ्गनाहरूको रगत सुकेको छैन, किनकि तिनीहरूले न्याय पाएको छैन। ती निर्दोषहरूले जुन तिनीहरूले यो जाति, यो माटोको निम्ति प्राण दिनुभयो, उहाँहरूको सपना थियो छुट्टै राज्य, ती सपना अझैसम्म पुरा भएको छैन। र तिनीहरूको निम्ति एक घन्टाको समय चाहिँ सम्पूर्ण दोकानदारहरू, पाट पसलेहरू, सम्पूर्ण पहाडवासीलाई एक घन्टाको निम्ति चाहिँ आत्मिक श्रद्धाञ्जली दिनको निम्ति तपाईँहरू एउटा खदा लिएर, फुल लिएर तपाईँहरू भेला भइदिनुहोस् मात्रै भनेको हौँ, बन्द भनेको छैनौँ हामीले। हामीले बन्द भनेको छैनौँ, उहाँहरूलाई अनुरोध गरेको एक घन्टाको समय दिनुहोस्। ती शहीदहरू, ती रगतहरूले, ती शहीदका रगत, ती शहीदका रगतहरूले हो, ती शहीदका रगतहरूको निम्ति एक घन्टाका लागि, खालि एक घन्टाको निम्ति मात्रै आत्मिक श्रद्धाञ्जली गर्न तपाईँहरूले एउटा खदा, एउटा फुल लिएर भेला भइदिउँ मात्रै भनेको, बन्द भनेको छैनौँ। र विशेष यही कुरा खुलासा गर्नु थियो। हाम्रो पार्टी अध्यक्षले बन्द पटक्कै भनेको होइन, हामीले एक घन्टाको समय मात्र मागेको हौँ उहाँहरूलाई आत्मिक श्रद्धाञ्जलीको निम्ति, किनकि उहाँहरूको रगतले, उहाँको बलिदानले आज दार्जिलिङमा गोर्खा जीवित रहेको छ। आज दार्जिलिङमा गोर्खाले छाती फुकाएर हिँड्नु सकिरहेको छ। भारत मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गोर्खा भारतीय हौँ भनेर आज यी रगतहरूले, यी वीर वीराङ्गनाको बलिदानले चिनिएको हो र उहाँहरूलाई आत्मिक श्रद्धाञ्जली गर्नुपर्छ भनेर आह्वान मात्रै गरेको हो। र हाम्रो पार्टीको पक्षबाट हामीले को कसलाई अनुरोध चढाएको थियौँ, अपिल गरेको थियौँ भने Darjeeling Chamber of Commerce, Darjeeling Chamber of Commerce Darjeeling, Marwari सहायक समिति दार्जिलिङ, पाट पसले सङ्घ दार्जिलिङ, भोजपुरी समाज दार्जिलिङ, NNHBHH Darjeeling, All India Tibetan Association Darjeeling, खुद्रा विक्रेता सङ्घ दार्जिलिङ, फ्रुट्स सेलर्स सङ्घ दार्जिलिङ, रासन सप्स सङ्घ Darjeeling, Clothes Merchants Darjeeling, Vegetable Merchants Darjeeling, Vendors Darjeeling, Mishtan Bhandar Association Darjeeling, Citizen Forum Darjeeling। यी दोकाने पसल दोकानेहरूलाई चाहिँ हामीहरूले पत्राचार गरिसकेको छौँ। अनि उहाँहरूलाई हाम्रो अनुरोध, मात्र अनुरोध, बन्द होइन, अनुरोध कि तपाईँहरूले यी वीर वीराङ्गनाहरू, यी शहीदहरू जसले आज दार्जिलिङको अस्तित्व बाँचेको छ, जसले आज दार्जिलिङको गोर्खा, दार्जिलिङमा रहेका गोर्खाको एउटा अस्तित्व बाँचेको छ, उहाँहरूको निम्ति एउटा आत्मिक श्रद्धाञ्जली दिनुपर्छ र दिनुहोस् भनेर एउटा अनुरोध मात्र गरेको।